पुरानो पिनास परेको कसरी ठिक गर्न सकिएला भन्नुभएको छ है त। जस्तो पिनास भन्ने बित्तिकै तपाईँको नाक बन्द भइरहने समस्या हुनसक्छ अथवा नाकबाट पातलो खालको पानी बगिरहने हुनसक्छ, या चाहिँ कण्ठ तालु घाँटी हैन तालुमा अथवा नाक चाहिँ के हुन्छ सुक्खा भइरहने हैन। त्यस्तै गरेर चाहिँ यो शङ्ख प्रदेशमा अथवा चाहिँ तपाईँको यो कञ्चटमा चाहिँ के भने सुईले घोचे जस्तो चाहिँ दुखाइ भइरहने हुनसक्छ, हाच्छिउँ आइरहने समस्या हुनसक्छ हैन। त्यस्तै गरेर शरीर चाहिँ भारी हुने समस्या, त्यस्तै गरेर चाहिँ पित्तस प्रतिश्यायको कुरा गर्नुहुन्छ भन्दाखेरि त फेरि नाकबाट चाहिँ तातो खालको पहेँलो खालको चाहिँ स्राव हुने अथवा पानी बग्ने, त्यस्तै गरेर चाहिँ एकदमै दुर्बल महसुस गर्ने, कमजोरी महसुस गर्ने, त्यस्तै गरेर चाहिँ नाक मुखबाट चाहिँ धुवाँ निस्केको जस्तो एकदम पोले जस्तो हुने हैन। यस्ता गरेर र नाकको टुप्पामा अथवा चाहिँ नाकको चाहिँ अग्रभागमा चाहिँ के हुन्छ पाक हुने अथवा घाउहरू बन्ने हैन। त्यस्तै गरेर चाहिँ यस्ता खालका समस्याहरू हुन सक्छन् र यसमा चाहिँ तपाईँको लक्षण अनुसार चाहिँ चिकित्सा गर्नुपर्छ। र के हजुरलाई देखेका, किनभने पिनास भनेर सबैलाई एउटै किसिमको लक्षण देखिने हुँदैन, फरक फरक हुन्छ। आयुर्वेदमा मैले बारम्बार भन्ने गरेको छु वातज दोष, पित्तज दोष, कफज दोष भनेर है त। त्यसपछि अब यिनीहरूमा चाहिँ अहिले सामान्यतः तपाईँले चाहिँ खान मिल्ने अथवा तपाईँले गर्ने पथ्य कुराहरू के हुन् त भन्दाखेरि तपाईँ चाहिँ हावा नचल्ने ठाउँमा बस्नुपर्छ अथवा धेरै हावाको सम्पर्कमा आउनु हुँदैन। त्यसमा चाहिँ तपाईँले मास्कको बाहिर हिँड्दाखेरि अथवा धुलो धुवामा चाहिँ मास्कको प्रयोग चाहिँ गरिरहनु पर्ने, टाउकोलाई चाहिँ छोप्नुपर्ने अथवा चाहिँ पातलो कपडाले गर्मीमा भए पनि पातलो कपडाले चाहिँ टाउकोलाई चाहिँ शरीरलाई चाहिँ छोप्ने गर्नुपर्छ। त्यस्तै गरेर काम गर्ने ठाउँमा पनि हावा नचल्ने व्यवस्था मिलाउनुपर्छ। सुत्दाखेरि पनि के कुरा विचार गर्नुपर्छ भने डाइरेक्ट चाहिँ टाउको चाहिँ आफ्नो झ्यालपट्टि अथवा चाहिँ ढोकाको तिर जहाँ चाहिँ हावाको संसर्ग डाइरेक्ट चाहिँ नआओस्, त्यस्तो खालको कुराहरू चाहिँ विचार गर्ने गर्नुपर्छ। र एसीमा बस्दाखेरि पनि यो समस्या बढ्न सक्छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ खानेकुराहरूमा जौको रोटीले फाइदा गर्छ, जुनसुकै प्रतिश्याय भए पनि जौको रोटी चाहिँ तपाईँले सेवन गर्न सक्नुहुन्छ खाजाको रूपमा। त्यस्तै गरेर नगर्ने भनेको के यसमा भन्दाखेरि चिसो पानीहरू चाहिँ पिउनु हुँदैन। त्यस्तै गरेर चाहिँ चिसो पानीले नुहाउने होइन, धेरै चाहिँ रुक्ष खालको खानेकुराहरू खाने गर्नु हुँदैन। अब यसको चिकित्साको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ नस्य चिकित्सा एकदमै लाभकारी हुन्छ र नस्य चाहिँ विभिन्न द्रव्यहरूको चाहिँ छुट्टा छुट्टै नस्य हुने गर्छ। नस्य भन्नाले के हो, नासाही शिरसोद्वारा भन्छ। तपाईँको चाहिँ जति पनि समस्याहरू छन्, टाउकोका समस्याहरू, पिनासको भइहाल्यो, त्यो बाहेक चाहिँ माइग्रेनको समस्या, टाउको दुखाइको समस्या होइन, यी यावत समस्याहरू, अनिद्रामा, यिनीहरूमा चाहिँ नस्य चिकित्सा एउटा एकदमै लाभकारी चिकित्सा हो। यसलाई चाहिँ हामीले 3 दिन 5 दिन गराउँछौँ बिरामीमा र उहाँहरूलाई चाहिँ सिकाएर घरमा चाहिँ तपाईँले दैनिक रूपमा यसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर बुझाउँछौँ। र तपाईँले नाकमा राख्ने औषधिहरूमा चाहिँ के विचार गर्नुपर्छ भने जुन पाए त्यो औषधिहरू नाकमा राख्ने गर्नु हुँदैन, किनभने मैले अघि नै भने नासाही शिरसोद्वारम, नाक चाहिँ के हो हाम्रो शिरको चाहिँ द्वार हो। भनेपछि यसमा तपाईँले जे पनि राख्ने गर्नुभयो त्यसले चाहिँ पछि गएर तपाईँको गन्ध नाश हुने, गन्ध हराउने समस्या होइन, त्यस्तै गरेर चाहिँ अन्य कम्प्लिकेसनहरू ल्याउन सक्छ। त्यसले गर्दा सधैँ राख्न मिल्ने खालका औषधिहरूको योजना गराउनुपर्छ त्यसमा। र तपाईँमा देखेका लक्षणहरू व्यक्तिअनुसार लक्षण फरक फरक हुन्छन् र ती लक्षण अनुसार चाहिँ हामीले नस्य चाहिँ कुन चिजले नस्य गर्ने त, घिउले गर्ने, दुधले गर्ने, औखुको रसले गर्ने होइन, विभिन्न औषधियुक्त घृतहरूका कुरा आउँछन्, औषधियुक्त तेलका कुरा आउँछन्, विभिन्न हुन्छन्। र त्यस्तै गरेर चाहिँ यसमा चाहिँ लवण सिद्ध चाहिँ घृतपानहरूको कुरा आउँछ। त्यस्तै गरेर अन्य चाहिँ औषधिहरू सिद्ध चाहिँ घृतपान र जीर्ण प्रतिशत अथवा चाहिँ धेरै पुरानो पिनासको चिकित्सा भनेको घृतपान हो र त्यसमा औषधियुक्त घृतहरू पनि पर्न सक्छ। त्यस्तै गरेर चाहिँ शोधनहरू गराउने, वमनहरू गराउने र अपिड नस्यहरू गराउने यी चिकित्साहरू चाहिँ हामीले गऱ्यौँ भनेदेखि पिनासको रोगबाट हामी मुक्त हुन सक्छौँ। धन्यवाद।